लालिगा लालिगा बुझाइयो त लालिगा। मालोर्कासँग गेम पछि बुझाइयो लालिगा साथीहरू। बार्सिलोना 7 पोइन्ट्सले क्लियर छ। लामिन यामाल स्टार बोय होइन, स्टार प्लेयर हौ तिमी। तिमी मच्योर्ड भइसक्यो साथी, तिमी बच्चा छैनौ, तिमी बुढो जसरी खेल्छौ, तिमी बुद्धि 200 आइक्यू भएसरी खेल्छौ होइन। बच्चा छैन त्यो मान्छे, त्यो मान्छे way too mature, way too mature। फर्मिनलाई pass खेल्नुभन्दा अगाडिको स्किल्स पनि हेऱ्यो भने पनि कम्फर्टेबल चिलमा थियो केटो होइन। त्यो pass and everything it was good, but मैले के कुरा क्रेडिट दिन्छु भन्दाखेरि चाहिँ first half specially for the अगाडिको 20 minutes I think Atletico Madrid was brilliant। I think उनीहरूसँग जुन ग्रिजमेनवाला पनि चान्स थियो होइन, त्यो कन्भर्ट गर्नुपर्ने चान्स थियो, अब उसले इजिली जोन गार्सियाको हातमा दियो होइन। त्यसपछिको जुन इन बिहाइन्ड रन बनाएको थियो सिमोनीले, त्यो चाहिँ I think ग्रिजम्यानलाई मार्क गरेको सोचेर जज गर्न सकेनन् कि त्यो ब्याकलाइनले केही पनि अत्तो पत्तो नै पाएन र त्यसपछि एटलेटिको मड्रिडले त्यहाँ एउटा लिड लिएको थियो होइन। Then comes the tackle on Lamine Yamal, जुनलाई चाहिँ सेन्ड अफ दिइन्छ विथ स्ट्रेट रेड कार्ड होइन। सुरुमा चाहिँ डबल येलो गरेर रेड दिएको थियो, बट पछि चाहिँ त सिधै नै बाहिर भनेर भनिन्छ र गेम 10 भर्सेस 11मा कन्भर्ट हुन्छ फर्स्ट हाफमा नै। सेकेन्ड हाफको स्टार्टमा जेरार्ड मार्टिनले कार्ड पाएको थियो, रेड कार्ड पाएको थियो। त्यसपछि भिआरले हेरिसकेपछि चाहिँ त्यसलाई चाहिँ येलो कार्ड दियो। I think मैले कमेन्ट्री सुन्दाखेरि पनि इङ्ग्लिस कमेन्ट्रीमा चाहिँ I think he's very lucky to get only yellow भनेर भनेको थियो होइन। I think yellow is lucky one भनेर भनेको थियो। बट अब यो कस्तो भन्दाखेरि यो कल दिन्छ, I think similar kind of call भन्दा पनि, बट यो किचेको मैले सम्झिनँ भने धेरै अगाडि पोग्बावाला डिसिजन हो होइन। मलाई एकदम भिभिडली यस्तै खालको सम्झेको भने Pogba versus PSG I think मैले सम्झ्या होइन त्यो डिसिजन। तर यो चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ इन्टेन्सनल्ली हानेको चाहिँ छैन क्या होइन। डिफेन्डिङ गर्दाखेरि चाहिँ बल नहानेर चाहिँ खुट्टा हानेको भए चाहिँ जुन लामिन यामालवाला केस थियो त्योमा भए चाहिँ म रेड भन्छु होइन। यो चाहिँ हाफभन्दा हाफ त्यो हाफभन्दा थोरै यतातिर अनि बल क्लियर गर्दाखेरि चाहिँ मोमेन्टममा खुट्टामा लागेको छ होइन। अनि अर्को कुरा भनेको I think रेफ्रीमा पनि बहुत धेरै डिपेन्ड गर्ने खालको पनि भयो, बट मलाई चाहिँ त्यो यलो चाहिँ ठिक डिसिजन लाग्छ है। सो let me know तिमीहरूलाई के लाग्छ होइन, त्यो डिसिजन चाहिँ होइन यो चाहिँ रेड हुनुपर्ने हो, मुला रेफ्री फेरि बार्सिलोनाको सपोर्ट होइन भन्ने खालको छ भने पनि कमेन्ट सेक्सनमा लेख्नु। त्यसपछि कान्सेलो बिङ काल सरी त्यसपछि मार्कस ऱ्यासफोर्डले ओल्मोसँगको लिङ्कअप बनायो र त्यसपछि I think he finish with the left foot। I think it was a lucky finish, to be very honest, lucky finish होइन, किनभने नटमेग छिराएको थियो होइन। त्यो ऱ्यासफोर्डको फिनिसिङ स्पेसली लेफ्ट फुटबाट त्यति राम्रो चाहिँ छैन, तर त्यो स्पेसमा गएर अट्याक चाहिँ गरेको थियो र रफिना नहुँदाखेरि एउटा काम चलाउ गोल भनी दियो। But I think in terms of tracking back त्यो चाहिँ कमजोरी उसको रहने नैवाला छ होइन। र त्यो साइडतिर कान्सेलो पनि आएर खेल्यो, जसरी कान्सेलोले पर्फर्म गर्यो लेभेन्डोस्कीको गोल भेटाउने बेलामा, जुन लेभेन्डोस्कीको गोल लेभेन्डोस्कीलाई थाहा थिएन कि अरे लगाइसकेछ भनेर, that was a कफिन भनौँ न, nail on the coffin। त्यसपछि 7 पोइन्ट्सको क्लियरमा यहाँ बार्सिलोना गएको थियो। त्योभन्दा अगाडिको म्याचले चाहिँ बार्सिलोना थोरै सास दिएको, त्यो भनेको मालोर्कासँग 2-1ले हारेको छ रियल मड्रिड र यसको सबै दोष आर्बेलोआले अफकोर्स आफै माथि लिनेवाला छन्। यहाँ प्लेयरलाई त ओहो अह आर्बेलोआजीको म्यान म्यानेजमेन्टमा चाहिँ उहाँ नै सम्पूर्ण रूपमा दोषी हुनुहुन्छ, उहाँको ट्रेनिङ सेसनहरू दोषी हुन्छ, प्लेयरहरू चाहिँ दोषी हुँदैन। र I think first half I think उनीहरूले फिनिसिङ राम्रो गर्नुपर्ने थियो होइन। Keeper had a brilliant game, किपरको game पनि खतरा थियो। र अगेन यो कुरा कहाँ आउँछ भन्दाखेरि चाहिँ जसरी कन्सिड पनि गर्यो लास्टको I think 91st मिनटतिर कन्सिड गर्यो, जब five minutes added time थियो होइन, 91st 90 point something थियो होइन, त्यति बेला कन्सिड पनि गर्यो। त्यो चाहिँ क्लियरली बक्सभित्रको डिफेन्डिङ चाहिँ कति विक थियो र कति अगाडि पुस गर्दाखेरि चाहिँ त्यो डिफेन्सिभ भल्नरेबिलिटी त्यो ब्याकलाइनको चाहिँ फेरि पनि देखियो होइन। यो एउटा कन्सट्यान्ट थिम देखेको छ रियल मड्रिडको यो सिजन हेर्ने भने चाहिँ डिफेन्सिभली इररहरू चाहिँ एकदम सजिलोसँग आएको छ, इनफ एमाउन्ट अफ स्पेस अपोनेन्टले पाएको हुन्छ बक्समा होइन, in their final third specially inside the box। Again त्यो फेरि पनि देखियो क्या होइन, त्यो ब्याकलाइनको सिफ्टदेखि लिएर एभ्रिथिङ चाहिँ अलिकति अवेरनेसको कमी त्यहाँ देखियो। अनि जसले गर्दाखेरि मालोर्का लिडेड the 2-1, जुनले गर्दा 69-76 छ अहिले पोइन्ट्स ट्याली, जुनले चाहिँ देखाउँछ कि यो La Liga title it is going Barcelona's way भन्ने चाहिँ अब देखाएको छ होइन। I think real सोसिडाडसँग खेल्नेवाला छ बार्सिलोना। सो मलाई चाहिँ यहाँबाट चाहिँ बार्साले चाहिँ यो पालि लालिगाको टाइटल लैजान्छ जस्तो फिल आएको छ। अब यो जुन एउटा क्लिप थियो।
कार्भाहालको it is a depressing, it is a sad clip होइन। एउटा बिलिभै गर्न सकेन कि त्यो टिमको फाइट एन्ड एभ्रिथिङलाई लिएर बिलिभ गर्न सकेन। अब हुन पनि अब कुन एरामा खेलेको मान्छे थियो, अहिले कुन टिमहरूसँग चाहिँ अब भित्रको त्यो त्यो हुन्छ। I think sadness, मालोर्कासँग जस्तो टिमसँग हारेर बार्सासँग टाइटल रेसमा 7 पोइन्ट पछाडि पर्दाखेरि चाहिँ वान अफ the senior टिमको reaction, it is a valid reaction। त्यसपछि हामीसँग एफए कपको कुराहरू छ होइन, जुनमा चाहिँ लिभरपुल 4-0ले हारेको थियो। I don't think कहिले हो स्लटलाई स्याक गर्ने, म कुरिरहेको छु कहिले भन्छ यिनीहरूले स्लट स्याक भयो भनेर। त्यसै अर्को तालु एरेडिभिजीबाट आएको डच म्यानेजर गायब हुन्छ होइन, बट अहिलेसम्म त्यो भन्ने खबर आएको छैन। 4-0ले जित्यो सिटीले। लिभरपुल यार, यो केटाहरूको पारा अर्कै छ होइन, पारा बेग्लै छ। युसिएल छ अझै होइन, युसिएलमा पनि पारा कस्तो हुने हो फेरि, यिनीहरूको पारा चाहिँ बेग्लै छ। त्यसपछि हिजो आर्सनल बाहिरिएको छ होइन, आर्सनल हिजो बाहिरेको थियो 2-1 साउथह्याम्पटनबाट, जुन सुरुको गोलको लागि चाहिँ ओडेगार्डले ब्याकहिलबाट सहयोग गरेको थियो साउथह्याम्पटनलाई। त्यसपछि गेममा चाहिँ अब त्यो यस्तो हो, अब मलाई के लाग्छ भन्दाखेरि I think quadruple त अब हुने भएन होइन, क्वाड्रपल त अब मिलेन, काराबाओ पनि गइसक्यो, एफए कप पनि गइसक्यो, यसपछि बच्यो भनेको प्रिमियर लिग र युसिएल हो। अब Premier League I will still say they are favourites है, I think they are favourites, but UCL never know। अब एफए कप त अब केटाहरूले एकैछिन बसालेको थियो बेन्चमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट केटाहरू, तर पछि गएर साउथह्याम्पटनसँग हार्यो। I think म साउथह्याम्पटनलाई क्रेडिट दिन्छु र साउथह्याम्पटनको कोचलाई पनि क्रेडिट दिन्छु होइन। It was a brilliant setup from them होइन, स्पेसल्ली काउन्टर अट्याक गर्ने कुरामा चाहिँ आर्सनल जस्तो टिमको अगेन्स्टमा चाहिँ त्यो काउन्टर अट्याक चाहिँ एकदमै भ्यालिड पनि हुनुपर्छ होइन, किन भन्दाखेरि त्यति धेरै चान्सेसहरू पछाडि पाइँदैन र त्यसमा यदि क्लिनिकल भएन भने चाहिँ बिग टिमसँग होइन एक दुईवटा पाउने चान्सेसहरू पनि बढी गर्न सकेन भने चाहिँ keep chance keep on generating गर्न सकिँदैन। सो त्यो कुरामा चाहिँ साउथह्याम्पटनलाई क्रेडिट दिनुपर्छ र यहाँबाट अगाडि बढ्नु भयङ्कर कुरो हो होइन त्यो टिमको लागि। र आर्सनल बिङ आर्सनल अब ट्रोफी लेस चाहिँ नजाओस् भन्ने आर्सनलको सोच हो। यदि ट्रोफी लेस जान्छ भने सिटीले टाइटल जित्छ, जुन again is a depressing thought होइन। सो जताबाट पनि मरणै छ हाम्रो लागि त as a United fan. But तपाईँहरूलाई के लाग्छ होइन, के आर्सनल उतातिर पनि जुन ठुलो माथि क्राउन भएको ट्रोफी ताकिरहेको छन् त्यहाँ पनि स्लिप देख्दैछौँ कि के छ, र लालिगाको टाइटल रेसको बारेमा पनि के छ आफ्नो ओपिनियन, त्यो चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। अर्को भिडियोको प्रयासमा बस्नु होला। धन्यवाद।